लगाइदिउला चोखो पियार, ओ परान लगाइदिउला चोखो पियार, लैजाउ घुमाउन मलाई ठमेल बजार, देउसी चढाउँदै लगाइदिउला चोखो पियार। कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, हेर्दामा ज्याङ खैलाग्दो जागिरी म त बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो, खैने चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
यो जुनीमा तिमलाई मेरो भन्न पाइना।
नमस्कार दर्शकवृन्द, आज हामी एकजना प्रतिभा, एकजना अलौकिक प्रतिभा भन्नुपर्छ अझ, सानै उमेरमा राम्रो गीत गाएर सबैमा सुपरिचित हुन सफल एकजना बालक बालगायकको बारेमा तपाईँहरू समक्ष केही जानकारी दिन गइरहेका छौँ। उनको नाम हो हिमेश तामाङ। काभ्रे स्थायी बसोबास भएका उनले सानैदेखि नै अलौकिक प्रतिभा देखाइरहेका छन्। यसै क्रममा उनले एउटा म्युजिक भिडियोमा पनि अभिनय गरिसकेका छन्। निर्देशक, गायक, सङ्गीतकार, गीतकार, बहुमुखी प्रतिभाका धनी प्रशान्त पौडेलको टुहुरो नामक गीतमा उनले अभिनय गरिसकेका छन् र त्यो गीतले आम दर्शक र श्रोताको मन मुटुमा बास बस्न सफल भएको थियो। गायक प्रशान्त पौडेलका अनुसार उनीहरूकै सहकार्यमा अर्को गीत पनि उनीहरू तयारी गरिरहेका छन्। यसै विषयमा हामी केही कुरा गर्न गइरहेका छौँ गायक हिमेश तामाङसँग। तिमीलाई धेरै धेरै माया छ। तिम्रो नाम?
हिमेश तामाङ,
हिमेश तामाङ। तिम्रो घर काभ्रे कहाँ बाबु?
काभ्रे, चलाल गर्ने स्थान।
अनि तिमी कति वर्षको भयो अहिले?
अहिले 11
11 वर्षको भयो होइन? धेरै गीत सङ्गीतमा एकदमै रुचि छ तिम्रो होइन? र भोलिको सम्भावना पनि देखिन्छ। खास गरी तिमीलाई गीत गाउँ गाउँ लाग्छ त?
लाग्छ।
लाग्छ है। को कोका गीतहरू सुन्छौ तिमीले?
हिन्दी फिल्महरूतिर यस्तो सुन्छु
हिन्दी फिल्म सुन्छौ, नेपाली फिल्म हेर्दैनौ?
कहिलेकाहीँ
कहिलेकाहीँ हेर्छौ। अनि तिमीले एउटा रोल पनि गरेको थियौ होइन? तिमीलाई यहाँसम्म पुर्याउने प्रशान्त पौडेल दाईको गीतमा तिमीले अभिनय पनि निकै राम्रो गर्यौ। अभिनय गर्न मनपर्छ कि पर्दैन?
पर्छ,
एकदमै राम्रो अभिनय गर्नुपर्छ है तिमीले। अनि अर्को गीत पनि प्रशान्त पौडेल गायक हुनुहुन्छ, उहाँले तिमीलाई खेलाउने भन्नुहुन्छ। दाईलाई के भन्न चाहन्छौ? के भन्छौ दाईलाई?
प्रशान्त दाइ नै हुन्छ।
प्रशान्त दाई भन्छौ। अनि एउटा मिठो एउटा गीत तिमीलाई सबैभन्दा मनपर्ने गीत गाएर सुनाइदेऊ न है।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
मिठो गीत गायो। यो गीत कसले गाएको थाहा छ तिमीलाई?
थाहा छैन,
थाहा छैन। गीत त मनपर्छ होइन? अरू कुन गीत मनपर्छ? अझ एउटा गीत गाउँछौ?
गाउँछु।
ल गाऊ।
लगाइदिउला चोखो पियार, ओ परान लगाइदिउला चोखो पियार, लैजाउ घुमाउन मलाई ठमेल बजार, देउसी चढाउँदै लगाइदिउला चोखो पियार, ओ परान लगाइदिउला चोखो पियार।
दर्शकवृन्द, हिमेश तामाङसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ र यिनै नवा प्रतिभालाई काठमाडौँसम्म भित्राएर उनको कला र गलालाई निकै प्रोत्साहन गर्दै भविष्यको सफल मार्गनिर्देशकको भूमिका खेल्ने चर्चित गायक, सङ्गीतकार, गीतकार, मोडल, त्यसै गरी भिडियो निर्देशक प्रशान्त पौडेल पनि हामीसँग हुनुहुन्छ र उहाँसँग पनि भाइको विषयमा, उहाँको व्यक्तिगत विषयमा र उहाँको साङ्गीतिक जीवनीको विषयमा छोटो कुराकानी गर्न गइरहेका छौँ। प्रशान्त सर, तपाईँलाई स्वागत छ।
धन्यवाद तपाईँलाई र यति बेला हाम्रो यो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई।
निकै राम्रो प्रतिभा खोजेर ल्याउनु भएको रहेछ हजुरले होइन। भाइले निकै राम्रो प्रतिभा देखाए। खास भाइलाई हजुरले कसरी चिन्जान गर्नुभयो अथवा तपाईँ समक्ष प्रतिभाको लागि आग्रह भएको थियो, यसको बारेमा हाम्रा आम दर्शक महानुभावहरूलाई प्रश्न पारिदिनुहुन्छ कि?
सुरुमा चाहिँ म भाइको बुवासँग चिनजान मेरो पहिल्यैदेखि नै थियो। अनि हामी अब चिनजानको क्रममा अब अझ नजिक नजिक हुँदै गइयो होइन। अनि त्यसपछि भाइको बुवाले चाहिँ मेरो बाबुले नि कहिलेकाहीँ गीत गाउन रहर गर्छ, एउटा दुईवटा गीतहरू अब घरमा बस्दा खाली टाइममा स्कुलबाट फर्किसकेपछि गाउँछ भनिसकेपछि हुन्छ नि त, म बाबुलाई एकचोटि कस्तो गाउँछ म सुन्छु, राम्रो गाउँछ भने एउटा गीत गरौँला, मलाई पनि गर्नु मन छ भनेर त्यसपछि बाबुलाई म उसको बुवासँग यहीँ बसेर फोनमै कुरा गरेँ मैले घरमा। अनि फोनमा कुरा गरेपछि अनि ल बाबु गीत सुनाउ त भनेपछि उसले फोनमै गीत गायो होइन। त्यही अघि गाइसकेको भाइले मर्ने कसैलाई रहर हुँदैन, त्यो गीत गाइसकेपछि अनि मलाई आवाज मिठो लाग्यो होइन। अनि भाइले गाउन सक्छ, मेरो गीत राम्रोसँग न्याय दिन सक्छ भन्ने मलाई लाग्यो। त्यसपछि काठमाडौँ ल्याइयो, गीत रेकर्ड गराइयो। त्यसपछि भिडियोको कुरा आयो। भिडियोको कुरामा पनि अनि बाल कलाकार नै चाहिने हुँदाखेरि अनि भाइलाई नै एकचोटि हेरौँ न त गर्न सक्यो भने राम्रो होला भनेर भाइलाई नै ट्राई गरेको। भाइले सोचेभन्दा धेरै राम्रो गरे।
टुरो गीतमा भाइलाई अभिनय गराउनु भयो र गीतले निकै ठुलो सफलता पनि प्राप्त गर्यो, धेरै आम दर्शक श्रोताको मन पनि जित्यो होइन। त्यसैको प्रेरणास्वरूप अब अर्को गीतको तयारीमा पनि हुनुहुन्छ तपाईँहरू भन्ने सुनेको छु मैले। खास कस्तो खालको गीतको तयारी गरिरहनु भएको छ? हिमेश तामाङलाई लिएर फेरि पनि काम गर्ने मोडमा हुनुहुन्छ तपाईँ होइन। खास त्यो अब आउने नेक्स्ट कमिङ सङ होइन, त्यसको बारेमा पनि हाम्रा दर्शकहरूलाई केही प्रश्न पारिदिनुहुन्छ कि?
त्यति बेला चाहिँ हामीले पहिलो गीत चुरो, एउटा त्यो आमा बिनाको सन्तान, एउटा छोरा छोरी जो भए पनि एउटा चुरो, त्यही कथामा आधारित अडियो भिडियो निर्माण गरेका थियौँ। र अब भने सम्पूर्ण जसको आमा बाउ हुँदैन होइन, जो सडकमा जिन्दगी बिताइरहेका छन् साना साना कलिला बालबालिकाहरू, तिनीहरूको कथामा आधारित परिचय गीत चुरो भाग 2 परिचय भाइको स्वरमा मेरो शब्द सङ्गीतमा रेकर्ड गर्ने तयारीमा रहेका छौँ।
रेकर्डिङको तयारीमा भन्नुभयो र तपाईँ बहुमुखी प्रतिभाको धनी पनि हुनुहुन्छ, आफै गीतहरू लेख्नुहुन्छ, सङ्गीत गर्नुहुन्छ, गाउनुहुन्छ र एकाध दुई गीतहरूमा अभिनय पनि गरिराख्नु भएको छ। खास गरी प्रशान्त पौडेलले यति धेरै प्रयास गर्दा पनि अलि गीतहरू चर्चामा रहे अनुसार नाम अलि कम चर्चा आएको हो कि जस्तो धेरैले भन्नुहुन्छ होइन। मैले पनि यस्तो बजारमा बुझ्दाखेरि खास कारण के हो? तपाईँले नाम चलाउन चाहनुहुन्न, सिर्जना मात्रै चलाउन चाहनुभयो अथवा यो विषयमा के भन्न चाहनुहुन्छ?
एउटा आश त सबैलाई हुन्छ, म पनि चर्चित मान्छे बन्छु, सेलिब्रेटी बन्छु भन्ने कुरा सबैले, एउटा फिल्डमा लागेको मान्छेले सायद सबैले फिल गर्ने कुरा हो। सबैलाई होइन हिट भन्ने कुरा अहिले बजारमा हिट हिट चलिरहेको हुन्छ जताततै, हिट हुन सबैलाई मन लाग्छ। मलाई पनि त्यस्तो मन नलाग्ने होइन, तर म आतुर छैन, म बिस्तारै होइन राम्रो काम गर्छु र राम्रो कामको प्रशंसा होस् र मेरो नामभन्दा पनि काम अगाडि आएर काम पछाडि मेरो नाम जोडियोस्, त्यो चाहन्छु म।
त्यो एकदमै हाम्रा दर्शकहरूले बुझिसक्नुभयो। र खास गरी तपाईँले धेरै गीतहरू धेरै अरू अरू कम्पनीबाट पनि गर्नुभयो होइन, र अहिले आफ्नै स्वामित्वमा रहेको गोरेटो इन्टरटेनमेन्ट नामक कम्पनी खोल्नु भएको छ होइन। खास गरी अरूको कम्पनीमा काम गर्दा र आफ्नोले कम्पनी सञ्चालन गर्दाखेरि फाइदा हुँदो रहेछ अथवा अप्ठ्यारो हुँदो रहेछ, भनिदिनुहोस् न अनुभव होइन। एक कलाकार एक कम्पनी पछिल्लो समयमा देखिएको छ होइन, तपाईँलाई के लाग्यो त कम्पनी आफ्नै खोल्नुपर्छ भन्ने हिसाबमा होइन? अरू कम्पनीहरूले रोयल्टीको विषयमा होला अथवा केमा चित्त बुझेन, अहिले त्यो परिस्थिति र यो परिस्थितिलाई एउटा अलि मूल्याङ्कन गरिदिनुहोस् न तपाईँले।
अब विशेष भन्नुपर्दा त अब यो क्षेत्रबाट बच्नको लागि एकदम गाह्रो छ, बाँच्नको लागि। अनि अब गीत गऱ्यो कम्पनी बाहिर गर्दा नि अब ठिकै हो, अब अरू कम्पनीलाई पनि म दोष दिन्न, जति पनि म जति कम्पनीबाट काम गरेको छु जति गरेँ राम्रै भयो, मेरो लागि नै राम्रो गर्नुभयो उहाँहरूले नि सोचिदिनु भयो, त्यसको लागि thank you so much. अहिले चाहिँ मैले अब एउटा बजार जुन हिसाबले बुझेँ मैले, अनि अब आफू पनि केही गर्नुपर्छ, आफू पनि बाँच्नुपर्छ भन्ने एउटा धारणाले अनि जति पनि म जस्ता पीडित सर्जक कलाकारहरू हुनुहुन्छ उहाँलाई पनि एउटा स्थान दिने हिसाबले चाहिँ अहिले कम्पनी सञ्चालनमा भर्खर ल्याएको छु। र भोलिको दिनमा अब अहिले जति पनि गीत लगानी गरेर गर्नुहुन्छ कतिपय होइन, मैले पनि धेरै लगानी गीत गरेँ, पैसा आउला होइन, यस्तो होला, आज एक छाक भात खाएँ मैले पैसाले भन्ने त्यो दिन कहिल्यै आएन। मैले जबसम्म बाहिर काम गरेँ मैले त्यो अवसर कहिल्यै पाइनँ कि मैले यति सिर्जना गरेँ, यति गीत गरेँ होइन, कतिले गाउनुभयो, कति गीत राम्रो पनि भए, तर त्योबाट मैले प्रेरणा भन्ने कुरो न नाम अगाडि पर्यो न हातमा पैसा होइन, जति पनि लगानी गरेँ त्यो त्यही गीतसँगै सीमित भयो, कहिले फर्केर आएन।
भनेपछि लगानीको कुनै पनि प्रतिफलको बाटो नदेखेपछि तपाईँले कम्पनी खोल्नुभयो भन्ने निष्कर्षमा कुरो आयो होइन। खास गरी तपाईँ लोकगीतबाट आएको मान्छे, पर्वत जिल्लाको धौलागिरी अञ्चलको सेरोफेरोमा जन्मेको मान्छे होइन, पछिल्लो चरणमा आधुनिक गीतहरूमा पनि थुप्रै शब्द सङ्गीत गरिसक्नु भएको छ होइन। खास गरी लोकगीत गर्न र आधुनिक गीत गर्नमा के फरक देख्नुभयो तपाईँले? खास गरी अब लोकगीतबाट आएको मान्छे आधुनिक गीतमा पनि अब जम्न थाल्नु भएको छ होइन, खास फरक के रहेछ लोकगीत र आधुनिक गीतमा?
फरक त धेरै छ। अब लोकगीत भनेको एउटा टिपिकल मौलिकता बोकेको गीतहरू नै हो लोकगीत। प्रायःजसो अब हामीले गाउँघरमा सुनेर तिनै गीतलाई फलो गर्दै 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 आइयो र टिपिकल गीत एकदम लोकगीत राम्रो पनि हो र तर अहिले जुन बजारले मागिरहेछ सबै गीत होइन, सबै उत्कृष्ट हुन सकिरहेका छैनन् लोकदोहोरीमा पनि। र अलिकति मार्केटिङको हिसाबले हेर्दा आधुनिक चाहिँ अलिकति ओइटी लाग्यो मलाई चाहिँ होइन। आधुनिक गीतहरू अलिकति सुन्ने मान्छेले पनि, अब हेर्ने मान्छेले, दर्शकहरूले पनि अलि बढी जसो अहिले आधुनिक नै भएको हो कि बजार जस्तो लाग्यो।
लोकगीत जसले पनि गाउने, आधुनिक गीतहरूमा चाहिँ केही सिकेर आउने भएको हुनाले पनि केही उत्कृष्ट भएको होलान् होइन। लोकगीत जसले पनि गाउने, आधुनिक गीतमा केही वेट राखिन्छ। धेरै दर्शकहरूले एउटा गायकलाई मैले कुरा गरिसकेपछि गीत त सुन्न चाहनुहुन्छ नै होइन। एउटा गीत खास गरी रेकर्डिङ गीतहरू धेरै सुनिसक्नु भएको छ। प्रशान्त पौडेलको लाइभ आवाज कस्तो छ धेरै दर्शकहरूले जान्न चाहेको विषय पनि हो यो होइन। एउटा लाइभ गीत तपाईँले आजसम्म आफूले सिर्जना गरेको र तपाईँलाई सबैभन्दा मन परेको एउटा हाम्रा दर्शकहरूलाई गाएर सुनाइदिनुहुन्छ कि?
हुन्छ, मैले भर्खरै हाम्रो रेकर्ड भएको छ, युवराज चौलागाईले गाउनुभएको छ, तिमी बिना एक्लै हाँसेर हिँड्न सकिनँ। मेरो शब्द सङ्गीत युवराज चौलागाईको ओरिजिनल स्वरमा गीत आउने छ, बजारमा आउँदाखेरि गीत आइसकेको छैन, सो गीत थोरै गाउन चाहन्छु। तिमी बिना एक्लै हाँसेर हिँड्न सकिन, करोड पर्ने तिम्रो जवानी किन्न सकिन, तिमीले बाटो रोजेर गयौ मैले रोज्न चाहिन, यो जुनीमा तिमीलाई मेरो भन्न पाइन, यो जुनीमा तिमीलाई मेरो भन्न पाइन।
निकै मिठो गीत रहेछ। यो गीतको पनि सफलताको लागि हामीले शुभकामना व्यक्त गर्न चाहन्छौँ र जति बसाइ गरे पनि, जति कुराकानी गरे पनि कुराहरू सकिन्नन् होइन। र हामी अन्त्यमा पनि छौँ र आफ्ना दर्शकहरूलाई जुन यो युट्युब च्यानल हाम्रो हेरेर बसिराख्नु भएको छ, अन्त्यमा के भन्न चाहनुहुन्छ छोटकरीमा, अथवा मैले सोध्न छुट्याएका विषयवस्तु यो सोधेको भए हुन्थ्यो जस्तो लाग्छ भने भन्न सक्नुहुनेछ।
सबै होइन, म खुसी छु होइन, जति मेरो मैले सोचेको थिएँ त्योभन्दा नि बढी कुराहरू हामीले गरियो होइन, एकदम खुसी छु म। र श्रोताहरूलाई त्यही हो, अब जति पनि गीत सङ्गीतहरू बजारमा आउँछन्, राम्रा नराम्रा छुट्याउने काम तपाईँहरूको, राम्रो गीत, राम्रो सिर्जना, राम्रो कलाकारलाई माया गरिदिनु होला। धन्यवाद।
धन्यवाद दर्शकवृन्द।